भिडियो यहाँहरूलाई काम लाग्ने हुनसक्छ। सम्पूर्णमा नमस्कार। र आन्तरिक राजस्व विभागको वेबसाइटमा पासवर्ड क्रिएट गर्नको लागि भिडियो बनाउँदैछु। गुगलमा गएर आइआरडी टाइप गरेर इन्टर गरिसके पछाडि पहिलो नभइकन दोस्रो लिङ्कमा क्लिक गरेर भित्र गइसकेपछि जेनरल भित्र जानुस्। ट्याक्स पेयर लगइन छ, त्यहाँनिर पासवर्ड छ भने लगइन गर्ने कुरा भयो। क्रिएट र फर्गेट छ यहाँ अर्को अप्सन। नभएको खण्डमा क्रिएट अथवा फर्गेट पनि गर्न सक्नुहुन्छ। प्यान नम्बरमा गएर आफ्नो प्यान नम्बर हाल्नुहोस्। प्यान नम्बर हालिसकेपछि ट्याक्स पेयर नेममा क्लिक गरेपछि यहाँहरूको सम्पूर्ण डिटेल्स यहाँ देखाउँछ। देखाइसके पछाडि यहाँहरूलाई उपयुक्त हुने बलियो खालको दह्रो खालको पासवर्ड बनाउनुहोस्। कस्तो कस्तो कुराहरू हुनुपर्छ, के के कुराहरू हाल्नुपर्छ भनेर यतापट्टि राइट साइडमा क देखि ङ नम्बरसम्म भनिएको छ। यहाँहरूले क देखि ङ नम्बरसम्मलाई राम्रोसँग हेर्नुहुन्छ भने स्पेस दिनु भएन, क्यापिटल स्मल दुवै लेटर चाहियो, at the rate hash अनिवार्य चाहियो भन्ने कुराहरू छन्। क्याप्चा हालेर क्रिएटमा थिचिसके पछाडि यहाँ माथि मेरो अङ्क भएन भनेको छ। यहाँ माग गरेका कुराहरू अनिवार्य हाल्नुपर्ने हुन्छ। मैले अङ्क एड गरेँ। अङ्क एड गरेर क्रिएट गरिसके पछाडि सेन्डिङ ओटिपी प्लिज वेट भनेको छ। केही समय कुर्नुहोस्, कहिलेकाहीँ ओटिपी आउन टाइम लाग्छ। त्यतिन्जेल यतापट्टि के के कुराहरू चाहिने, कस्तो कस्तो पासवर्ड राख्दा दरिलो हुन्छ भनेर भनेको छ। यो कुराहरू पढी पनि हालौँ। यो पासवर्ड स्ट्रङ पासवर्ड क्रिएट गरिसके पछाडि लेखेर अथवा कहीँ कतै सेभ गरेर राख्नुहोस्, आफूलाई जति बेला पनि चाहिन सक्छ। कर क्लियरेन्स लिनको लागि यो चाहिन्छ। ओटिपी आउँछ, ओटिपी हालेर यहाँहरूले भेरिफाई ओटिपी गरिसकेपछि यहाँहरूले राख्नुभएको उपयुक्त पासवर्ड स्ट्रङ पासवर्ड क्रिएट हुन्छ। क्रिएट भइसके पछाडि यहाँहरूले आफ्नो आवश्यकता अनुसार ट्याक्स पेयर लगइनमा क्रिएट गर्नुभएको पासवर्ड।